Welcome to Bull House Investment everyone. र सबैजनालाई बधाई छ। आज मार्केटमा एकदमै नै ठुलो राइज देखिएको छ, 50 पोइन्ट्स प्लसको राइज देखिएको छ भने भोल्युममा पनि एकदमै म्यासिभ इन्क्रिमेन्ट देखिएको छ। 9.2 अरबको ओभरअल आज ट्रेडिङ भोल्युम आएको देखिन्छ र सिङ्गल स्टक एनआरएनमा मात्रै आज 61 CR को ओभरअल ट्रेडिङ भोल्युम आएको देखिन्छ है त। सो सबैजनालाई बधाई छ, मार्केटले एउटा राम्रो मोमेन्टमहरू क्यारी गरेर अगाडि बढिराखेको छ आज र यो भनेको एउटा एक्सपेक्टेड राइज थियो है। अब कतिजनाको अनएक्सपेक्टेड राइज पनि थियो होला। अब एकैचोटि पुग्नु भनेको डिफ्रेन्ट कुरा भयो, सिङ्गल डे नै यत्रो ठुलो पुस आउनु, तर ओभरअलमा चाहिँ यो लेभलसम्मको हामीले पुस चाहिँ एक्सपेक्ट गरिराखेकै हो र यो लेभलसम्मको जुन पुस छ अब यसको सस्टेन कस्तो हुन्छ हिजोको भिडियोमा पनि हामीले मेन्सन गरिराखेको थियौँ है। यो लेभलहरू भनेको बारम्बार मार्केटले टेस्ट गरिराखेको लेभल छ। डेली टाइम फ्रेममा हामीले ओभरअलमा हेर्ने हो भने यो लेभलहरू भनेको विभिन्नचोटि, जस्तै यो लेभलमा फेरि टेस्ट गर्यो, किनभने एउटा बियरिस मेजर ट्रेन्ड लाइन नै यही छ नि त। यो लेभलको फर्दर मोर ब्रेकआउट दिन्छ मार्केटले, ओभरअल सस्टेन देखिन्छ भने ठिक छ मार्केटको अवस्था भन्ने पर्सपेक्टिभले हामीले हेर्न सक्छौँ। तर त्यस्तो देखिएन भने हिजो पनि हामीले मेन्सन गरिराखेको थियौँ, यो लेभल माथिको क्लियर सस्टेनहरू देखाउन सकेन मार्केटले, फेरि पनि मेजर सेलिङ प्रेसर्सहरू आउन थाल्यो र लो रिजनहरू नै ड्र्याग गर्न थाल्यो भने चाहिँ त्यसपछि हामीले अलिकति हैन ब्याड केस सिनारियोहरू सम्झिने हो र यो रिसेन्ट टाइमको लो जुन थियो त्यतातिरको सपोर्ट हेरेर बाईको लागि बस्ने हो। तर अब अपकमिङ डेजहरूमा भोलि पर्सि होइन जे होस् यो विकहरूमा मार्केटले अब नर्मल टेस्ट आउनु भनेको चाहिँ फेरि त्यति आत्तिनुपर्ने खालको केस होइन है। जस्तै मार्केटको मोमेन्टम यत्रो ठुलो राइज लिइसकेपछि तपाईँलाई भोलि पर्सि या नेक्स्ट डेसम्म चाहिँ 2630 को लेभल आसपासको मार्केटले टेस्टहरू दिन्छ भने त्यति आत्तिनु पर्दैन। त्यता सस्टेन हुन्छ भने जसले बाई गर्न मिस आउट गरिरहनु भएको छ उहाँहरूको लागि एकदमै राम्रो बाइङ अपर्च्युनिटी कन्सिडर गर्न सकिन्छ र 2560 को रिजनलाई स्टप लस मानेर ट्रेड गर्न पनि सकिन्छ ओभरअल मार्केटको मोमेन्टम हेर्दाखेरि। र ओभरअलमा अब यो रिजनको क्लियर ब्रेकआउट दिएको दिएकै गर्यो मार्केटले, लो रिजनै आएन भने कस्तो स्ट्राटेजी अपनाउने भन्नुहुन्छ भने यो हाम्रो मिनिमममा पनि होइन यो रेसिस्टेन्सको ब्रेकआउट ठिक छ, आज एकदमै राम्रो मोमेन्टम क्यारी गर्यो, 2660 को रिजनलाई ब्रेक गर्यो। तर अब यो ट्रेन्ड लाइनको रियाक्सन कस्तो हुन्छ त्यसलाई हेर्नु, यसमा पनि क्लियर ब्रेकआउटहरू नै दिन्छ, एकदमै म्यासिभ भोल्युम इन्क्रिमेन्टहरू नै आउँछ भने त्यसपछि नेक्स्ट टार्गेट भनेको सिधै 2800 आसपासको राखेर बाइङ पोजिसन्सहरू सेट गर्न सक्नुहुन्छ। त्यस्तो देखिएन भने तपाईँहरूलाई एकचोटि बाइङ अपर्च्युनिटी 2630 to 40 को मजाले आउने चाहिँ देखिन्छ आजको ओभरअल मार्केटको फ्लक्चुएसन्स हेर्ने हो भने है त। र आज एकदमै बुलिस क्यान्डलस्टिकको फर्मेसन देखिएको छ बजारमा है, र यो क्यान्डलस्टिकको नाम के हो हजुरहरू सबैजनाले कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। सो आजको भिडियोमा हामी each and every time frame है, आवरली टाइम फ्रेममा कस्तो रेसिस्टेन्स लेभलमा मार्केट पुगेको छ हैन, डेली टाइम फ्रेममा के छ, अब इन्डिकेटर्सहरूमा के कस्तो सिग्नल्सहरू छ, हिजोसम्म बाई सिग्नल्सहरू जेनेरेट गर्न बाँकी थियो इन्डिकेटर्सले भन्ने कुराहरू आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेमलाई लिएर चाहिँ कुरा गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हिजोकै स्ट्राटेजी एकदमै ठिक छ है अहिलेसम्म। जस्तै हामीले यो लेभल पछि कस्तो सिनारियो देख्यो भने तल आउने होइन, कस्तो सिनारियो डेभलप हुँदा साइडवेज मोमेन्टमको भ्यालिडेसन सबै कुराहरू हिजोको भिडियोमा डिस्कस छ, त्यही कुराहरूलाई अलिक बेटर वेमा आज फेरि हामी डिस्कस गर्नेछौँ है त। र अरू केही पनि हजुरहरूको क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नुहोला, हजुरहरूको क्वेरिजहरूको चाहिँ एन्सर्सहरू हामी भिडियोको अन्तिममा चाहिँ दिनेछौँ है त। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्कहरू रहेको छ, हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ। फेसबुकको रहेको छ, इन्स्टाग्रामको रहेको छ, टिकटकको पनि यहीँनिर लिङ्क रहेको छ, हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ है त। सो हजुरहरूले हामीलाई हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न चाहिँ सक्नुहुन्छ। र हजुरहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा रहन चाहनुहुन्छ र हाम्रै स्ट्राटेजीमा चल्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई अहिले अफरहरू चलिराखेको बेला यो अफर ग्र्याब पनि गर्न सक्नुहुन्छ। 9813970059 WhatsApp, Viber, Telegram सबै नै एभाइलेबल छ। र ओल्ड मेम्बरहरूको जुन डिस्काउन्टेड रेट थियो त्यही रेटमा चाहिँ अहिले हाम्रो पेड ग्रुपको चाहिँ अफर भ्यालिड छ है त। सो कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9813970059 मा फर पेड ग्रुप लेखेर मेसेज सेन्ड गर्नुहोला। WhatsApp, Viber, Telegram जुनसुकै प्लेटफर्ममा सेन्ड गर्न पनि सक्नुहुन्छ र हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा रहनेछ है त। ल अब हामी हेरौँ आजको आवरली टाइम फ्रेममा के छ त मार्केटको मोमेन्टम है त। हैन। अब आवरली टाइम फ्रेममा हेर्ने भने के छ, साइडवेज मोमेन्टम दिइराखेको थियो यो लेभलमा, क्लियर ब्रेक गर्यो। आजको ओभरअल हामीले फर्स्ट आवरदेखिको मोमेन्टम हेर्ने भने फर्स्ट our एकदमै राम्रो भोल्युम आयो, एनआरएनमा अलिकति म्याचिङ भएको हुनसक्छ होइन। फर्स्ट आवरको भोल्युम एकदमै इम्प्रेसिभ थियो, एनआरएनमा सिधै नै 25-30 करोडसम्मको भोल्युमहरू झ्याप्पै आइसकेको थियो। र सेकेन्ड आवरमा अलिकति स्लाइटली अलिकति मोमेन्टम ड्र्याग हुँदै हुँदै थर्ड आवरसम्म पुग्दा भोल्युम अलिकति ड्राई आउट भएको थियो, तर थर्ड आवरमा भोल्युम एकदमै इम्प्रेसिभ आएर रिसेन्ट टाइमको हाम्रो मेजर रेसिस्टेन्स लेभल जुन छ त्यो रेसिस्टेन्स लेभललाई चाहिँ आज हिट गरेको देखिन्छ है त। सो मजाले आज रेसिस्टेन्स हिट गरेको छ भनेपछि टेस्ट आउनु भनेको नौलो कुरा होइन हैन। एकदमै ब्याड केस सिनारियोमा कुन लेभलसम्मको टेस्ट और बाइङ अपर्च्युनिटी आउला भन्नुहुन्छ भने 2620 हैन। जस्तै हाम्रो यो लेभलको ब्रेकआउट हो नि त हैन, एउटा साइडवेज मोमेन्टमको पनि ब्रेकआउट हो, प्लस यो जुन एउटा हाम्रो ट्रेन्ड लाइनको सपोर्ट सरी रेसिस्टेन्स भनौँ न एक हिसाबले ब्रेकआउट दिनुपर्ने जोन थियो त्यो रिजनलाई पनि आज ब्रेकआउट गएको छ भनेपछि ओभरअलमा चाहिँ अहिलेको प्रेजेन्ट कन्डिसन्स हेर्दाखेरि अब मार्केटमा यो लेभलबाट अलिअलि सेलिङ प्रेसर्सहरू जेनेरेट हुन्छ भने हामी त्यति छक्क पर्नु चाहिँ पर्दैन है त। यो लेभलबाट सेलिङ आउने अनि यो लेभलमा टेस्ट गर्ने र साइडवेज मोमेन्टम प्ले गर्ने, त्यसपछि राम्रो भोल्युमले गएर हाम्रो फर्स्ट टार्गेट यतातिर होइन, यहाँनिर फेरि स्लाइटली सेलिङ प्रेसर्स यसरी जान्छ भने मार्केटको मोमेन्टमहरू एकदमै बेटर हुने खालको चाहिँ देखिन्छ। सो अहिलेको लागि यो लेभलबाट टेस्टहरू आउँछ भने हामी त्यति आत्तिनु पर्छ जस्तो चाहिँ लाग्दैन। यो लेभल टेस्ट आउँदाखेरि सस्टेन देख्यो भने चाहिँ झन् फ्रेस एन्ट्रीको लागि हजुरहरूको बाइङ अपर्च्युनिटी रहेछ भनेर त्यसरी बुझेर बाइङको लागि पनि हेर्न सक्नुहुन्छ। वाचलिस्ट तयार बनाएर बस्दा पनि बेटर पोजिसन देखिन्छ आजको ओभरअल मार्केटको फ्लक्चुएसन्स हेर्ने हो भने है त। ल अब आवरली टाइम फ्रेम हेरिहाल्यौँ। डेली टाइम फ्रेममा के छ त? डेली टाइम फ्रेममा लगभग है अलिकति मेजर टाइम फ्रेम ट्र्याक गर्ने हो भने यहाँनिर डबल बटम लाग्न सक्ने चान्सेसहरू एकदमै हाई देखिएको छ आजको ओभरअल मार्केटको मोमेन्टम या इन्क्रिमेन्टले देखाए अनुसार है त। सो अब यसको भ्यालिडेसन्स कहिले होला भन्नुहुन्छ भने यसको भ्यालिडेसन्सको लागि यही रिजन है त, ठ्याक्क नेकलाइनको लेभलमा पुगेको छ। जुन हाम्रो यो क्यान्डल स्टिक थियो, यो रातो क्यान्डल स्टिक, यो भनेको 2670 को लेभलमा छ। यो नेकलाइनको ब्रेकआउट पछिको टेस्ट आउँछ भने त्यसपछिको सस्टेनले चाहिँ भ्यालिडेसन्स हामीलाई प्रोभाइड गर्छ र नेक्स्ट टार्गेट भनेको सिधै नै हाम्रो एउटा मेजर सप्लाई जोन जहाँ छ नि यो 2770 देखि 2860 को रिजन, त्यतातिर हामीले next target hourly sorry daily time फ्रेममा set गर्न सकिन्छ। र फलाउँदै गर्दा अब हैन एउटा अब सपोर्टको लेभल भनेको कहाँ छ भन्नुहुन्छ भने 2630 तिर छ, त्यता पुग्दाखेरि किन्न मन लाग्छ नै है। र यता किनेको स्टप लस कता हुन्छ भन्नुहुन्छ भने 2560 को रिजन चाहिँ स्टप लस लेभल देखिन्छ हामीले डेली टाइम फ्रेम एनालाइज गर्छौँ भने। र अर्को छ अब हामीसँग इन्डिकेटर्सहरू है। इन्डिकेटर्सहरूमा के के छ त? ल 51 को लेभलबाट स्लाइट सेलिङ एक्सपेक्टेड थियो, त्यो इन्ट्राडेमै पचाइदियो हजुरहरूले याद गर्नु भने 60, त्यसपछि फेरि 50, 53 सम्म आयो हैन, 47 त्यस्तोसम्म पनि आयो, त्यसपछि फेरि पुस गर्यो। सो यो लेभललाई क्लियर ब्रेक गरेर गएको छ। अब बाइङ प्रेसर्सहरू एकदमै हाइली जेनेरेट गर्न 60 को लेभलभन्दा माथि सस्टेन हुन थाल्यो भने आरएसआईमा राम्रो मोमेन्टमहरू देखिन्छ। अनब्यालेन्स भोल्युमले लो सेट गर्यो, हायर हाई बनायो, हायर लो सेट गर्यो, हायर हाई बनायो, अलिकति सेलिङ आउने, फेरि हायर हाई बनाउने अनि स्लाइट एकुमुलेसन भइराखेको छ लार्ज क्याप स्टकहरूमा पनि भन्ने खालको इन्डिकेसन देखिन्छ है। र अर्को कुरा गर्ने हो भने यहाँनिर के छ, आज एकदमै ठुलो पोजिटिभ साइडमा इन्डिकेसन्स देखिएको छ, पोजिटिभ हिस्टोग्राम एकदमै ठुलो बनेको छ र बाइङ सिग्नल्सहरू भ्यालिड भएको छ र सेलिङ सिग्नल इनभ्यालिड नै देखिन्छ अहिलेको लागि है त। ल अर्को कुरा के छ भन्नुहुन्छ भने ल बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथिको क्लोजिङ दिएको छ र एकैचोटि अप्पर ब्यान्ड अर्थात् हाम्रो टार्गेट लेभल 1लाई चाहिँ एक सिङ्गल डेमै मार्केटले हिट गरेको देखिन्छ है त। र अर्को पोजिटिभ कुरा के छ, आजबाट बाइङ सिग्नल जेनेरेट गरेको छ हाम्रो माइनर टाइम फ्रेम 10:2 को टाइम फ्रेम हामीले सर्ट टर्म ट्रेड गर्नको लागि नर्मली हेर्ने गर्छौँ र आजबाट चाहिँ बाइङ सिग्नल जेनेरेट गरेको देखिन्छ है त। सो अब बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई टच गरेको छ भनेपछि स्लाइटली सेलिङ सिग्नल्सहरू इन्ट्राडेमा थोरै फर्स्टमा पुस हुने, त्यसपछि स्लाइटली सेलिङ सिग्नल्सहरू चाहिँ आउन सक्छ बजारमा है त। सो क्विक इन्ट्राडे ट्रेडरहरू हुनुहुन्छ भने भोलिको दिन हजुरहरूको लागि गुड डे हुन सक्छ इन्ट्राडे ट्रेडिङको लागि, सो क्याप्चर गर्न सक्नुहुन्छ त्यस्तो अपर्च्युनिटी। ओभरअलमा चाहिँ हामीले आजको इन्डिकेसन्सहरू हेर्ने हो इन्डिकेटर साइडबाट भने बाई सिग्नल्स आएको छ र 10:3 को इन्डिकेसन हेर्ने हो भने चाहिँ 2694 को लेभलको ब्रेकआउट नभएसम्म बाई सिग्नल छैन। सो सर्ट टर्म पर्सपेक्टिभबाट चाहिँ मेजोरिटी इन्डिकेटर्सहरूमा हामीले आजबाट बाई सिग्नल देखेका छौँ है त। हाइकेन एसी क्यान्डल स्टिकमा पनि क्लियर बाई सिग्नल्स नै छ। अब ब्रेकआउट भनेको यहाँ पनि 2660 कै निडेड देखिन्छ हाइकेन एसीमा। अब ओभरअल मार्केटले दियो, हाइकेन एसी क्यान्डल स्टिक अलिकति एडजस्टेडमा चलिराखेको हुन्छ, 2640.98मा ट्रेड भइराखेको छ भने अहिलेलाई 2660 को रिजन भनेको मेजर रेसिस्टेन्स देखिन्छ हाइकेन एसी क्यान्डल स्टिक अनुसार पनि है त। ल मार्केटको ओभरअल मोमेन्टमको कुरा गरिहाल्यौँ, कस्तो कस्तो स्ट्राटेजी अपनाउन सकिन्छ, कसरी हेर्ने मार्केटलाई भन्ने कुराहरू हामीले डिटेल डिस्कस गरिहाल्यौँ। अब आजको मार्केटको मोमेन्टमसँगै सब इन्डेक्सहरू पनि ट्राई गरौँ। आज other sector, development, hydro power, hotel सेक्टरमा एकदमै राम्रो इन्क्रिमेन्ट छ। Banking sector 1.32%, development bank 2.74%, फाइनेन्समा सानो इन्क्रिमेन्ट छ, होटलमा 2.72, हाइड्रो पावर 2.12, इन्भेस्टमेन्ट सेक्टरमा एकदमै ठुलो राइज है 3.82% को ओभरअल राइज देखिन्छ। लाइफ इन्सुरेन्समा 1.8, म्यानुफ्याक्चरिङमा आज कम्ती नै छ, किनभने त्योभन्दा अगाडि मजाले बढेको थियो। जस्तै हिजोको कुरा अस्तिको कुरा गर्ने भने होइन 2.57, 1.68 त्यसरी बढिराखेको थियो manufacturing. Micro finance, mutual fund सामान्य वृद्धि छ। नन लाइफ इन्सुरेन्स पनि राम्रै बढिराखेको छ, हिजो पनि 1.78% इन्क्रिमेन्ट थियो। अदर सेक्टरमा त गुड र्याली नै छ होइन, एचआरएल एनआरआइसी इन्क्रिमेन्ट देखिरहनु भएको छ र ट्रेडिङ सेक्टर पनि आज बढेको छ। आज सबै सब इन्डेक्सहरूमा चाहिँ हामीले इन्क्रिमेन्ट नै देखेका छौँ है त। र आजको 50 अङ्क प्लसको इन्क्रिमेन्टमा पनि 9वटा स्टकहरू अनचेन्ज पोजिसनमा छन्। MCHL, PRIN, Rawa, RHGCL, Reliance finance, SPL, 3 star, ULHC, USLB चाहिँ कुनै पनि प्रकारको हामीले चेन्जेसहरू चाहिँ पाएनौँ है त। सो ओभरअलमा चाहिँ यति स्टकहरू आज स्टेबल नै बसेछन्। 37वटा स्टकहरूमा हामीले डिक्लाइन देखेका छौँ भने 196 स्टकमा राम्रो इन्क्रिमेन्ट छ। त्यसमध्ये आजको टप 10 गेनर्सहरू के के छन् ट्र्याक गरौँ। टप 10 गेनर्समा चाहिँ छैन हाम्रो स्टक आज, टर्नओभरमा त रिसेन्ट फ्यु विक्सदेखि नै आइराखेको छ, जस एउटा कन्सिस्टेन्सीवाला ग्रोथ चाहिँ दिइराखेको छ, एग्रेसिभ मोमेन्टम चाहिँ आज छैन है त हाम्रो स्टकहरूमा। CRBL 10%, Dolti 10%, GRDBL 9.8, HIDCL large cap स्टकहरू पनि मजाले चलिराखेको छ 8.4%, SMHL 8, MHL पनि 8%, सप्तकोशीमा पनि 7.2, सामुदायिक लघुवित्त 7%, MEHL 6% increment छ। आजको टप 10 लुजर्समा के छन्? BHPL 8% प्लसको फल छ, रिभर फल अब प्ले भइराखेको स्टक हो, विन नेपाल पनि सिमिलर नै हो होइन, प्ले भइराखेकै स्टकहरूमा फल छ होइन, HPPL, win Nepal, RFPL, BHPL लगायतका स्टकहरूमा सो नर्मल फल नै देखिएको छ। आजको टप 10 टर्नओभर एकदमै इम्प्रेसिभ छ। एनआरएनमा त 61 CR को ओभरअल ट्रेडिङ भोल्युम आएको छ। यसले 1200 को आफ्नो जुन 1180 आसपासको जुन मेजर रेसिस्टेन्ट थियो त्यसलाई पनि ब्रेक गरेर आज माथि गएको छ, राम्रो पोजिसन देखिन्छ। एनआरआइसी एसआरएलमा पनि लगभग एकदमै राम्रो भोल्युम छ, 41 CR, 31 CR। CSDC पनि कतिको छ आज 29 CR को ट्रेडिङ भोल्युम, टार्गेट लेभल 1बाट नजिकै देखिन्छ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा 25 करोडको ट्रेडिङ भोल्युम छ। एनएलआइसी आज लास्ट ट्रेडिङ डे थियो, सरी बुक क्लोजको लागि आज लास्ट डे थियो है, डिभिडेन्ड ग्र्याब गर्नको लागि 17 करोडको ट्रेडिङ भोल्युम आएको छ। टामोरमा 16 करोड, एसपिपिएलमा पनि 16 करोड, निफ्रामा 14 करोड र युएनएसपिएलमा पनि आज ठुलो भोल्युममा इन्क्रिमेन्ट छ, 13 करोड प्लसको ट्रेडिङ भोल्युम आएको देखिन्छ है त। ओके, आजको युनिट ट्रेडेडको हिसाबले निफ्रामा 5 लाख किता प्लसको ट्रेडिङ भोल्युम छ, एचआइडिसिएल प्रमोटरमा पनि 5 लाख प्लस, एनआरएनमा पनि 5 लाख प्लस किताको कारोबार भएको छ, 58 को म्याचिङ भएको हुनसक्छ यसमा। एनआरआइसी 4,50,000, युएनएसपिएलमा पनि 4,30,000 जति छ, एचआरएलमा 3.66 ल्याक्सको चाहिँ ट्रेडिङ भोल्युम छ। एचआइडिसिएल, केबिएल, एसपिपिएल लगायतका स्टकहरूमा पनि 3 लाख किता प्लसको आज ट्रेडिङ भोल्युम आएको देखिन्छ है त। ल न्युजहरू केही छ भने हामीले ट्राई गरौँ है त, यहाँबाट न्युजमा गएर हामीले ट्राई गरौँ। ओके, नेप्से बढेको न्युज छ, अरू भनेको नर्मलै छ, त्यस्तो मार्केटलाई असर गर्ने केही छैन। आज पनि 90 अरब रुपियाँ चाहिँ बजारबाट उठाउँदैछ राष्ट्र ब्याङ्कले। लिक्विडिटी त कति हो कति भइराखेको छ, यही चलाउन गाह्रो परेर ब्याङ्कहरूको एनपिएल कतिको 5% भन्दा माथि पुगेको छ। प्रि ओपन सेसनमा 4 अङ्कले बढेको नेप्से आज 50 अङ्क माथिको वृद्धिमा चाहिँ बन्द भएको देखिन्छ है त। ओके, अब ब्रोकरको आजको ट्रेडर फ्लोसिट हामीले ट्राई गरौँ है त, कुन कुन ब्रोकरको के के भइराखेको छ मेजर इन्भल्भमेन्टहरू भन्ने कुरा हेरौँ। 58 नम्बर ब्रोकरको एकदमै ठुलो इन्भल्भमेन्ट छ, एकचोटि ट्राई गरौँ होइन। एनआरएनमै अब अलिकति यताउता भएको हुनसक्छ, फर्स्टमा चाहिँ मेजर भोल्युम आउनुको कारण। भिजन सेक्युरिटिजमा त अब डिभेन्चरहरूको प्ले होला, नभए त्यति एग्रेसिभली स्टकहरूको प्ले चाहिँ मैले रिसेन्ट टाइममा देखेको छुइनँ 34बाट, तर बाइङ डबल नै रहेछ, ट्र्याक गरौँ यसलाई पनि। अनलाइन सेक्युरिटिजको सेलिङ लगभग 6 करोड जतिको ज्यादा देखिन्छ। इम्पेरियलको पनि आज सेलिङ नै ज्यादा देखियो। अर्को भनेको सानी सेक्युरिटिजको बाइङ सेलिङ इक्वल नै छ, एबिसीको पनि सेलिङ नै धेरै देखिएको छ। Arya Tara investment buying selling equal नै देखियो। दिप्सिका धितोपत्र पनि बाइङ सेलिङ इक्वल नै छ। क्यापिटल म्याक्समा पनि बाइङ सेलिङ लगभग इक्वल छ। सो 45लाई पनि ट्राई गरौँ है त। सो 58, 34 र 45 नम्बर ब्रोकरलाई चाहिँ हामी ट्राई गरौँ के कस्तो सिचुएसनमा रहेछ भनेर। ल 58 नम्बरलाई हामी सुरुमा हेरौँ। ओके, यहाँ त एनआरएनकै इन्भल्भमेन्ट देखिन्थ्यो, सिमिलरै देखिएको छ। एनआरएनमा लगभग 2,90,000 कित्ताको बाई छ भने 2,80,000 कित्ता जतिको सेल छ है। टामोरमा आज राम्रो बाई गरेको देखिन्छ, 1,26,000 कित्ताको बाई छ भने 61,000 युनिट्सको सेल छ। एनआरआइसीको बाइङ सेलिङ अमाउन्ट इक्वल नै देखिन्छ। अरू भनेको प्रभु ब्याङ्कमा अलिकति बाइङ छ, एसपिपिएलमा बाइङ सेलिङ दुइटै नै छ है। सो ओभरअलमा हामीले हेर्ने भने त्यही हो, नयाँ बाई भनेको चाहिँ टामोरमा देखिन्छ 58 नम्बर ब्रोकरबाट अलिकति बल्क बाई है त। अर्को छ हामीसँग 34 नम्बर ब्रोकर है। 34 नम्बर ब्रोकरको के छ हेरौँ है त।
ओके, यसमा त त्यही हो, डिभेन्चर्सहरूकै प्ले भइराखेको हुन्छ होइन एडिसन्सको लागि। यहाँ पनि डिभेन्चर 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 नै देखिन्छ। सो बाइङ अमाउन्ट यहीको देखियो, सेलिङ अमाउन्टमा युएनएचपिएलको अलिकति ज्यादा देखियो है त। हामीले 34को ट्र्याक गर्ने हो भने। अर्को 45 नम्बर ब्रोकरको के छ लेटेस्ट हामीले ट्राई गरौँ। 45 नम्बरको पनि बाइङ सेलिङ हेर्ने भने एनएलआइसीमा बाई छ, एचआरएल, एनआरआइसी लगायतका स्टकहरूमा सेलिङ देखिन्छ। सो यहाँ पनि नर्मलै छ, त्यति ठुलो चेन्जेसहरू केही पनि देखिएन मेजर ब्रोकरको बाई सेलमा। 58मा अलिअलि बाइङ चाहिँ टामोर र एनआरएनमा देखियो है त। ओके, अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि यदि तपाईँहरू पनि यो smart wealth pro application use गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ माई सब्सक्रिप्सन्समा गएर फर्म भर्नुहोला। त्यसपछि योमा चाहिँ अप्सनहरू चुज गर्न मिल्छ र त्यसपछि हाम्रो प्रोमो कोड बुल हाउस रहेको छ है। हजुरहरूले bull house promo code use गरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र डिस्काउन्टेड रेटमा स्मार्ट वेल्थ प्रो एप्लिकेसन्स पनि युज गर्न चाहिँ सक्नुहुन्छ। ब्रोकर स्टक होल्डिङमा जाउँ, अहिले केही स्टक हजुरहरूको हेर्ने छ भने हामी हेरौँला। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने कमेन्ट गर्नुहोला। र यदि तपाईँहरू हामीसँग रहेर पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले चाहिँ हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम होइन सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अहिले डिस्काउन्टेड रेटमा पनि छ, अफरहरू पनि चलिराखेको छ। So you can contact us for paid group भनेर मेसेज सेन्ड गर्नुहोला। ल न्युएस्ट कमेन्ट्समा जाउँ ल है त। अब टप कमेन्ट्सबाट हेरौँ है त। कुन सेक्टरमा जाने अब कि वेट गर्ने भन्नुभएको छ। मैले मार्केटको स्ट्राटेजी बताइदिइहालेँ हजुरहरूलाई होइन। अब सेक्टर वाइज हेरिरहनु भएको छ भने अहिले रिसेन्टली बढेको के छ, अब अदर सेक्टरमा राम्रो इन्क्रिमेन्ट देखिरहेको छ। त्यसपछि अब हाइड्रो पावर भनेको त अल टाइम एभरग्रिन सेक्टर जसरी नै मोमेन्टम दिइराखेको हुन्छ, स्टकहरू धेरै छन्। सो यही दुईवटा सेक्टरहरूको टेस्ट आउँदा याद गर्दाखेरि बेटर हुन सक्ला है त। Thank you sir भन्नुभएको छ, you're welcome. Market 2615को ब्रेकआउट दिएर सस्टेन गर्यो भने 2720सम्म पुग्छ जस्तो छ भन्नुभएको छ। एकै दिनमा ठुलो ब्रेकआउट छ, अब तल आउँदाखेरि चाहिँ यो रिजन टेस्ट गरेर सस्टेन गर्यो भने झनै बेटर है त। एनआरआइसी, एनडब्लुसिएल, भिएलसिएलको सेलिङ पोइन्ट भनिदिनु न भन्नुभएको छ। ओके, एनआरआइसीको फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट पनि मिट भयो, थर्ड टार्गेट 1000सम्मको हुनसक्छ है। एनडब्लुसिएलमा के छ, एनडब्लुसिएलको पनि फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट 1080देखि 1100को देखिन्छ अहिलेको लागि। भिएलयुसिएलमा के छ, भिएलयुसिएलको फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट 770 to 80को है त। Prakash Gautamji, thank you so much हजुरलाई for love reactions. Good analysis sir भन्नुभएको छ। Anant Shresthaji, thank you so much हजुरलाई। Sudhir Mandalji, thank you so much हजुरलाई पनि for love reactions. Thanks Bull House Investment भन्नुभएको छ, thank you so much हजुरलाई। IHL, HHL buy sell target, आइएचएलमा के छ, आइएचएल बाई गर्न चाहनुहुन्छ भने अब भोलि टेस्ट आउँछ यो रिजन भने बाई गर्ने, 650को स्टप लस, 775 to 80को चाहिँ फर्स्ट टार्गेट सेट हुन्छ यस्तो स्टकमा होइन। एचएचएलको पनि पोजिसन सिमिलरै देखिएको छ, अब ट्रेन्ड लाइन बेसिसमा चल्दाखेरि बेटर यो पोजिसन्सबाट। 520को स्टप लस छ, फर्स्ट टार्गेट भनेको 600, सेकेन्ड टार्गेट 660को छ है त। फाइनेन्सबाट निस्किने बेला हो सर भन्नुभएको छ। अब अहिले आएर निस्किनु भन्दा त अब धेरै नै टाइम भइसक्यो होइन। फाइनेन्समा मेजर पोर्सन्सहरू हामीले ट्रेड गर्दाखेरि हजुरहरूलाई देखाएकै थियौँ, टार्गेट्सहरू हिट भएपछि त्यसपछि मेजर पोर्सन त्यसरी ट्रेड गरिएको छैन। फाइनेन्समा अब बाउन्समा चाहिँ निस्किँदा ठिक होला कि जस्तो लाग्छ है त। ओभरअलमा चार्ट एनालाइसिस हजुरहरूले पनि गर्नु होला। Thank you sir भन्नुभएको छ, you're welcome. एनआरएमको सेलिङ टार्गेट भनिदिनु न भन्नुभएको छ। एनआरएमको सेलिङ टार्गेट 1 मिट भएको देखिन्छ है, सेलिङ टार्गेट 1 मिट भयो। सेलिङ टार्गेट 2 को कुरा गर्नुहुन्छ हजुरहरूले भने यसको लागि सेलिङ टार्गेट 2 भनेको चाहिँ 560 आसपासको रिजन। सो 500 यो 10 to 20 है, यही रिजन माथि सस्टेन हुन्छ भने 560 प्लसको टार्गेट देखिन्छ एनआरएममा। Thank you so much sir भन्नुभएको छ, you're welcome Jeevan Adhikariji. एचआइडिसिएलको buy detail thank you sir भन्नुभएको छ। ल एचआइडिसिएलको लागि अब बाईको लागि 250 आसपासको टेस्ट आउँछ भने हजुरले बाई गर्न सक्नुहुन्छ। र टेस्टको एचआइडिसिएलको 3 मन्थ्सको होल्डिङ 97,000 युनिट्स छ, 62 नम्बर ब्रोकरको। र मिड टर्मको लागि हेर्दै हुनुहुन्छ भने 300को फर्स्ट टार्गेट, 350को सेकेन्ड टार्गेट है त। NBL first stop good suggestion भन्नुभएको छ। एनबिएलको लागि फर्स्ट टार्गेट तपाईँको 265 सम्मको देखिन्छ है। ओभरअल राइज आउँदाखेरि 265को रिजनलाई याद गर्नुहोला। एमसिएचएलको ब्रोकर होल्डिङ भन्नुभएको छ। एमसिएचएलमा के छ पोजिसन? ओके, एमसिएचएलमा 42,000 युनिट्स छ, 43 नम्बर ब्रोकरको 615को एभरेज बाईमा है त। साइन 480 डब्लुसिसी छ, एभरेज गरौँ कि स्टप लस भन्नुभएको छ।
साइनमा एभरेजिङ गर्न क्यास छ भने अलिकति समय कुर्नु होला तपाईँले होइन। 430 को क्लियर सस्टेन देखायो भने त्यसपछि हेर्नु, देखाएन भने अहिलेको लागि चाहिँ 380 to 85 को रिजन आसपास आउँदाखेरि चाहिँ हेर्दाखेरि बेटर है त। एचआरएल कुन लेभल आउँदा बाई गर्न मिल्छ हेरिदिनु न, thank you भन्नुभएको छ, you are welcome. अब एचआरएलको त क्लियर नै छ सेटअप, तपाईँको 840 to 45 तिर आएर सस्टेन दिन्छ भने बाई गर्न मिल्यो। फर्स्ट टार्गेट 900 देखि 910 सम्मको छ, सेकेन्ड टार्गेट लगभग लगभग 1000 देखि 1040 सम्मको देखिन्छ एचआरएलमा है त। सिजिएचको एनालाइसिस भन्नुभएको छ, सिजिएचमा के छ, मोमेन्टम क्याप्चर गर्नको लागि 925 को लेभलको क्लियर ब्रेकआउट चाहिन्छ, 1000 को टार्गेट हुन्छ है त। सिएचडिसी टार्गेट कति राख्दा ठिक होला सर, यो र्यालीमा ब्रोकर एनालाइसिस पनि गरिदिनु न, मोस्ट ग्रेटफुल भन्नुभएको छ। सिएचडिसीमा, सिएचडिसीको ल 3 मन्थ्सको हेर्ने भने 59बाट 53,000 युनिट्स देखिन्छ है। एग्रेसिभ बाइङ मोमेन्टम पनि होइन हामीले फ्लोर सिट हेर्ने भने, तर इन्डिभिजुअलले नकिनिकन स्प्लिटमा बाई भइराखेको छ है। जस्तै अब आजको एडनहरू हेर्नुपर्ने छ, जस्तै 17ले बेचिराखेको छ, 41ले बेचिराखेको छ होइन, सिमिलर अमाउन्ट नै बाइसेल भइराखेको छ। यसको लागि तपाईँको फर्स्ट टार्गेट भनेको 1870 to 80 को रिजन हो, मिट भएको छ। सेकेन्ड टार्गेट भनेको चाहिँ लगभग लगभग तपाईँले 2070 देखि 2100 सम्मको सेट गर्न मिल्छ यो स्टकमा है त। र तल आउँदाखेरि बाईको लागि हेर्ने एरिया भनेको 1750 to 40 को एरिया है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई विनोद कुमार सापकोटाजी। युएमआरएसमा मुभ नै आएन सर किन होला भन्नुभएको छ। अलरेडी माथि छ यो स्टक होइन, मेजर मुभ नआउनुको कारण अहिले एग्रेसिभली, किनभने मजाले नै पुस भएर गएको स्टक हो, साइडवेज मोमेन्टम बसिराखेको छ। अब यसको यस्तै एग्रेसिभ र्याली कहिले आउला भन्नुहुन्छ भने 680 को रिजनको ब्रेकआउट पछि चाहिँ यसको यस्तै एग्रेसिभ र्याली आउँछ। राइजमा 680 तोडेन भने अरू स्टकमा हेर्न नि मिल्यो है त। टिभिसिएल र आरएफ, टिभिसिएलमा हेरौँ है त, आरएफपिएलमा त्यसपछि हेरौँ। टिभिसिएलको लागि फर्स्ट टार्गेट तपाईँको 610 to 15 नै हो। यसको क्लियर सस्टेन देखिन्छ भने तपाईँले 570 को स्टप लसमा 660 को टार्गेटमा हेर्न सक्नुहुन्छ। आरएफपिएलमा बाइङको लागि 1090 आएर सस्टेन गर्छ भने याद गर्नु होला, गरेन भने अहिलेको लागि वेट गर्न सकियो है त। ओम शान्ति टामोरमा अब 58 को राम्रो इन्भल्भमेन्ट देखिएको छ, हजुरहरूले पनि याद गरिहाल्नुभयो बाइङको लागि होइन। अहिलेको लागि अब यो स्टकले 580 को सस्टेन दिन्छ भने ठिक छ, 650 को टार्गेट राखेर हिँड्नु होला है त। एसएमजेसी होल्डर सेल भन्नुभएको छ। एसएमजेसीमा पुल ब्याक माथि राइज आउँदाखेरि चाहिँ 600 को रिजन सस्टेन गर्न सक्दैन भने सेलिङको लागि हेर्न पनि सकिन्छ एसएमजेसीमा है। गुड एनालाइसिस कुथेली बुखारी बाई सेल के होला सर भन्नुभएको छ, thank you so much हजुरलाई है। कुथेली बुखारी पुरै साइडवेज मोमेन्टममा बसिराखेको छ, ट्रेन्ड लाइनको ब्रेकडाउन पनि दिएको छैन। फर्स्ट टार्गेट एकदमै सानो छ है, 2550 हो, किनभने महँगो स्टकमा यो लेभल भनेको सानै हो। सेकेन्ड टार्गेट चाहिँ 2800 प्लसको देखिन्छ। फर्स्ट टार्गेटको ब्रेकआउट सस्टेन हुन्छ भने लिन सक्नुहुन्छ है। एनआरआइसीको कुरा भइहाल्यो, एनएलआइसीको टार्गेट, अब एनएलआइसीको आज लास्ट डेट थियो, एडजस्ट हुन्छ। फर्स्ट टार्गेट भनेको यही हो, 845 देखि 50 मिट भएको छ आज है। नेपाल ब्याङ्कको बारेमा मैले माथि इन्फर्मेसन दिइहालेँ। Bhupendra Shresthaji thank you so much हजुरलाई फर लभ रियाक्सन्स। योगेन्द्र मिश्रजी हजुरलाई पनि thank you so much for love reactions. एलएसएलको by John भन्नुभएको छ लक्ष्मी सनराइज, लक्ष्मी सनराइजको बाई जोन भनेको चाहिँ अहिलेको लागि बाइङ जोन 1 हो, अलरेडी लिइसक्नु भएको छ भने अब चाहिँ नेक्स्ट बाइङको लागि 190 बिलो आयो भने किन्दा राम्रो है त। 1/5 किता बाई गर्न मिल्छ भन्नुभएको छ, मजाले बाई गर्न मिल्छ अडलटबाट। हामीले नै भिडियो बनाएर पनि हालेको छौँ होइन, टिएमएसको बारेमा सम्पूर्ण जानकारी अल अबाउट टिएमएस भनेर हाम्रै भिडियो पनि छ, गएर युट्युबमा सर्च गरेर हेर्न पनि सक्नुहुन्छ है। सो एसएचपिसीको टार्गेट हेरिदिनु न भन्नुभएको छ। एसएचपिसी पनि एकदमै हेभिली एकुमुलेट गरेको स्टक हो है, यो 45 नम्बरले एकदमै नै धेरै एकुमुलेट गरेको स्टक हो, स्टिल पनि होल्डिङमा राम्रो किताहरू नै छ। र यसको लागि चाहिँ यो कस्तो छ भने मार्केटको मोमेन्टम अनुसार चल्ने खालको स्टक छ यो। जस्तै मार्केटको इन्क्रिमेन्ट र यसको इन्क्रिमेन्ट डिक्रिमेन्ट ट्र्याक गर्नुभयो भने सिमिलरै देखिन्छ, केही पनि फरक छैन त्यति धेरै होइन। 500 को फर्स्ट टार्गेट हो 500 देखि 520 को, र मिड टर्मको लागि हेर्दै हुनुहुन्छ भने 570 देखि 600 सम्मको पनि टार्गेट हुन्छ सानीमाई हाइड्रो पावर लिमिटेडमा है त। एचपिपिएल कतिसम्म जान्छ सर भन्नुभएको छ। एचपिपिएलमा एचपिपिएलको इन्क्रिमेन्ट अब एकदमै एग्रेसिभ गइराखेको हो। यसको फर्स्ट टार्गेट भनेको यही हो 545 to 50 है त। एचएसएलको बारेमा मैले डिस्कस गरिहालेँ है, एसएचपिसीको बारेमा भनिहालेँ। सर्वोत्तम र निरुडे SARBTM है त। ल सर्वोत्तमको बारेमा हेर्नुहुन्छ तपाईँले मिड टर्म लङ टर्म भनेर भएको रहेछ। लङ टर्म पर्सपेक्टिभबाट हो भने 950 देखि 60 को टार्गेट राख्न सक्नुहुन्छ। ओके, निरुडे लघुवित्तमा के छ?
यसको फर्स्ट इनिसियल टार्गेट अहिलेको प्रेजेन्ट कन्डिसन हेर्दा मिट भएर माथि गएको रहेछ। सेकेन्ड टार्गेट भनेको 670देखि 680को छ। थर्ड टार्गेट 800 प्लसको देखिन्छ है त। एचएसएलको बारेमा मैले मेन्सन गरि नै हालेँ। नमस्कार सर, कमर्सियल ब्याङ्क अब थला परेको हो सर भन्नुभएको। ल पालो आउँछ, अब बोनस डिभिडेन्ड दिने सिजनभन्दा अलिकति अगाडि आउँछ क्या यिनीहरूको नर्मल्ली पुस अर बाईहरू भनौँ न होइन। जस्तै अब चैतको इन्डहरू लागेपछि अनि त्यसपछि एकुमुलेट, अहिले पनि राम्रो एनपिएल भएको ब्याङ्कहरू त धेरै खसेको छैन नि, एकुमुलेट भइ नै राखेको छ। सो स्टक सेलेक्सनमै ध्यान दिँदा राम्रो है कमर्सियल ब्याङ्क हेर्दा पनि। विमलजङ थापाजी हजुरलाई thank you so much for love reactions. एफएमडिबिएलको short target भन्नुभएको छ। एफएमडिबिएलको सर्ट टर्म क्विक टार्गेट हेर्ने भने 760 है त। इबिएलको बाइजोन र टार्गेट भन्नुभएको छ। इडिबिएलको अब बाइजोनको लागि हेर्ने भने 630को ब्रेकआउट हुन्छ भने बाई गर्न सक्नुहुन्छ। टार्गेट लेभल 1 यही नै हो, टार्गेट 2 भनेको 720को छ यसमा है त। एनआइएल र सिआइटीको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एनआइएलको के छ अहिलेको अवस्था? साइडवेज मोमेन्टममै छ। टार्गेट लेभल 1 भनेको 960को छ होइन, यसले राइट सेयर पनि अनाउन्स गरेको जस्तो लागेको छ। सिआइटीको 2050देखि 80को टार्गेट देखिन्छ सर्ट टर्म है त। एसपिएचएलको टार्गेट भन्नुभएको छ। एसपिएचएलको टार्गेटको कुरा गर्ने हो भने अहिलेको लागि 890देखि 900को है। सर्वोत्तमको मैले कुरा गरिहालेँ। सिबिबिएल बढ्ने अवस्था छ कि छैन सर भन्नुभएको छ। सिबिबिएल अब अलिकति लार्ज क्याप स्टक हो यो है, सो त्यही भएर मोमेन्टम अलिकति स्लो नै हुन्छ। ठिकै छ, नर्मल बढिराखेको छ। 870को फर्स्ट टार्गेट, 920को सेकेन्ड टार्गेट छ है त। सर बिइडिसी भन्नुभएको छ, बिइडिसीमा के छ? ओके, बिइडिसीको मोमेन्टम ठिकै छ, लो क्याप स्टक हो अहिलेको लागि। ट्रेड गर्ने हो भने 680को स्टप लस राख्नु होला। फर्स्ट टार्गेट 650, सेकेन्ड टार्गेट 900 प्लसको सम्म, सरी 860 होइन, 900 प्लसको सेकेन्ड टार्गेट र थर्ड टार्गेट 1020देखि 30को हुन्छ है। पिएमएलआईको टार्गेट सर भन्नुभएको छ। पिएमएलआईमा के छ टार्गेट हेरौँ। ओके, पिएमएलआईको अहिलेको प्रेजेन्ट कन्डिसन्स हामीले हेर्ने भने के छ, मजाले ब्रेकआउट दियो, सस्टेन गर्न सकेन, लोवर रिजन आयो। अहिलेको लागि फर्स्ट टार्गेट भनेको तपाईँको 600 नै हो। सेकेन्ड टार्गेटको कुरा गर्नुहुन्छ भने 645देखि 55को एरिया देखिन्छ अहिलेको लागि है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Purna Bahadurji हजुरलाई। Nepali village channel thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। एलेक्सजी हजुरलाई पनि thank you so much for love reactions. Kalicharan Shahji हजुरलाई पनि thank you so much for love reactions. Shiv Kumar Bishtji thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है। So thank you so much everyone for so much love and support. यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र मार्केटको मोमेन्टमको बारेमा स्टिल पनि है कतिजना अब कन्फ्युज हुनुहुन्छ होला, मार्केटले किन्नै दिएन हामीलाई होइन, अब किन्न पाइँदैन कि क्या हो भन्ने पर्सपेक्टिभले पनि धेरैजनाले हेरिरहनु भएको होला। मार्केटले किन्ने मौकाहरू बारम्बार दिनै रहन्छ है, त्यति आत्तिनु पर्दैन। एउटा मेजर बियरिस ट्रेन्ड लाइनको छेउमा पुगेको छ र एउटा मेजर सप्लाई जोन और एउटा जुन यो हुन्छ नि यहाँनिर क्यास फ्रिज भएर बसेको एरियामा पुगेको छ मार्केट। यो क्यास फ्रिज कसरी फ्लस आउट हुन्छ यो एरियामा, त्यसलाई मेजरली जज गरेर चाहिँ नयाँ इन्ट्री हेर्दाखेरि एकदमै बेटर। यसलाई सस्टेन गर्न सकेन भने तपाईँहरूले 2620 आसपासको चाहिँ बाइङ जोन सेट गरेर बस्न सक्नुहुन्छ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। र हजुरहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा रहन चाहनुहुन्छ भने हाम्रो पेड ग्रुप नम्बर 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। In the market analysis regular बेसिसमा हाम्रो 11 बज्नुभन्दा अगाडि नै, हाम्रो प्री ओपन सेसनभन्दा अगाडि नै ग्रुपमा आउने गर्छ भिडियो है। र क्यालकुलेटेड रिस्कमा ट्रेड हुन्छ, स्पेसिफिक स्टकलाई पार्टिकुलर स्टक नै पिक गरेर हामी ट्रेड गर्ने गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने you can contact us in this number है त। Happy trading everyone.